दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना शिक्षा विशेषमा रहेर शिक्षामा धुरन्धर लागिरहनुभएका, जसको समाजमा 3-4 दशक बढीको योगदान छ, रबिन्द्र थापा। उहाँ रिलाएन्स एजुकेसन नेटवर्कको अध्यक्ष हुनुहुन्छ। उहाँसँग झन्डै 7वटा भेन्चर, एजुकेसनकै 7वटा भेन्चर छन् र उहाँसँग हामीले केही समसामयिक राजनीति र केही शिक्षा विशेषमा केन्द्रित रहेर शिक्षाका विभिन्न आयामहरूमा अहिलेको नयाँ सरकारको फर्मुलेसन र भोलिका शिक्षामा देखा पर्ने केही चित्रहरू यहाँहरूमा छ कोर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि
यो सुरुमा यसपालिको निर्वाचनमा के अरे घोषणापत्र जुन थियो त्यसमा शिक्षा क्षेत्रका कुराहरू कतिको रिफ्लेक्ट हुन पाए, कति मूर्त रहे, कति अमूर्त रहे, शिक्षा क्षेत्रका मान्छेहरूले त्यसलाई झकझगाउने काम गरे कि गरेनन्, राजनीतिलाई यहाँले चाहिँ कसरी हेर्नुभयो?
अब यो शिक्षामा चाहिँ अब त्यस्तो धेरै ड्रास्टिक चेन्ज त हामीले कतिवटा कसैको घोषणापत्र पनि देखेका छैनौँ। जे छ त्यसै कुरालाई चाहिँ व्यवस्थित गर्ने जाने कुराहरू मात्रै छन् होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब यो जहिले पनि निजी क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ यो रहन्छ कि रहँदैन, अनि यो चाहिँ जुन सरकारी सामुदायिक स्कुलहरूलाई कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरूमा क्वेसन उठ्दाखेरि त्यो कुराहरूमा चाहिँ अब यो अहिले जुन क्यालेन्डरको कुराहरू, त्यसो टाइममा चाहिँ त्यसलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू, त्यसका गुणस्तरका कुराहरू, यस्ता कुराहरू चाहिँ रहि नै रहने कुरा रह्यो। तर त्यस्तो खालको चाहिँ काहीँ देखेको चाहिँ छैन।
मैले त्यो मेरो सवाल थियो कि मूल मूल पार्टी थियो नि, ठुला पार्टीहरूले चाहिँ शिक्षाको केही कुराहरू चाहिँ आफ्ना चाहिँ घोषणापत्रहरूमा केही कुरा बिम्बित गरेको यहाँलाई चाहिँ अनुभूति भयो कि भएन? गरे पनि त्यो कतिको मूर्त थिए, कुनै क्लज चाहिँ यस्तो थियो यो पार्टीकोमा भन्ने कुनै हेक्का छ?
होइन, अब हायर एजुकेसनहरूको सवालमा चाहिँ अलिकति छ होइन। अब विद्यालयको चाहिँ सेसनमा चाहिँ मैले त्यस्तो खासै देखेको छैन। जस्तो अब हायर एजुकेसनको सवालमा चाहिँ अब जस्तो अहिले चाहिँ भिसीहरू चाहिँ तपाईँको मेरिटोक्रेसीबाट चाहिँ लिएर आउनुपर्ने कुरा, छुट्टै शिक्षा लोकसेवा आयोग जस्तै चाहिँ एउटा चाहिँ त्रिवीको प्रत्येक चाहिँ एउटा साझा आयोगहरू बनाउनु पर्ने कुरा, त्यसलाई चाहिँ एउटा क्यालेन्डरमा चाहिँ व्यवस्थापन गर्ने कुरा, त्यसलाई भोलि एउटा हामीले चाहिँ अहिले चाहिँ बाहिर विदेश जुन बच्चाहरू स्टुडेन्टहरू गइरहेछन् पढ्नलाई, त्यसलाई कसरी चाहिँ हायर एजुकेसनलाई चाहिँ विश्वस्त तुल्याउन सकिन्छ भन्ने कुरा, र यो विद्यार्थी अझ त्यसलाई चाहिँ जुन एउटा विद्यार्थी युनियनदेखि लिएर विभिन्न यो चाहिँ यो सङ्गठनहरू छन्, त्यसले पनि एउटा किसिमको हायर एजुकेसनमा चाहिँ प्रभावित पारिरहेको छ भन्ने कुरालाई चाहिँ यसलाई विघटन गर्नुपर्छ भन्ने कुरा, यी कुराहरू चाहिँ छन्।
हजुर। हजुर।
ती कुराहरू चाहिँ देखेको हो। अरू कुरा चाहिँ त्यस्तो चाहिँ खासै तपाईँको चाहिँ यहाँनिर चाहिँ
कसैले मुद्दा उठाइदिएको छैन।
त्यस्तो छैन, त्यस्तो चाहिँ मैले थाहा पाएसम्म।
अनि शिक्षा क्षेत्रका मान्छेले जुन चाहिँ इन्टेन्सिटीमा घचघचाउन पर्ने हो पोलिटिसियनहरूलाई निर्वाचनको सन्दर्भमा, निर्वाचनका बेला आफ्ना एजेन्डाहरूमा, त्यसमा पनि उहाँहरूको सक्रियता चाहिँ शिक्षा क्षेत्रका चाहिँ अब सङ्घ सङ्गठन खोलेर बस्नेहरूको त चाहिँ भूमिका कतिको ऊ लाग्यो यहाँलाई?
ए त्यस्तो यसपालि चाहिँ त्यस्तो अनुभूति गर्न पाइएन कि, पाइएन।
पाइएन।
जस्तो अब चाहिँ यहाँका शिक्षाविदहरूबाट जानुपर्ने यस्तो हुनुपर्छ भन्ने कुरा पनि, र विभिन्न जुन शिक्षा सम्बन्धमा रहेका चाहिँ अभिभावक सङ्घदेखि लिएर अभिभावक सङ्घ अथवा प्याप्सन एनप्याप्सन हिसान जति पनि छन् नि भनौँ न थियो, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले भन्नुभएको जस्तै त्यो कुराहरू चाहिँ एउटा डिबेटमा आउनुपर्ने कुराहरू चाहिँ हो, यस्तै हुनुपर्छ भन्ने सवालमा।
निर्वाचनमा अपर्च्युनिटी थियो नि होइन?
जस्तो त्यहाँभन्दा अगाडि चाहिँ के थियो भने निर्वाचनको केही समय अगाडि मात्रै शिक्षा ऐनमा चाहिँ धेरै कुराहरू उठेको थियो होइन, शिक्षा ऐनमा उठेको थियो। तर के हो भने अहिले चाहिँ गर्नुपर्ने काम नै पहिलादेखि उठेका मुद्दाहरूलाई गर्नुपर्ने काम नै रहिरह्यो होला, त्यही कुरा चाहिँ कार्यान्वयन होस् भन्ने कुरामा चाहिँ सबैले नउठाएका पनि होला जस्तो लाग्छ।
होइन, निर्वाचनकै बेला जसले एजेन्डा उठाउन अरू बेला के उठाउँछ? निर्वाचनको बेला सान्दर्भिक छ, निर्वाचनको बेला चाहिँ बार्गेनिङ हुन्छ, होइन?
हो हो, त्यो त्यस्तोमा चाहिँ त्यस्तो देखिएन।
होइन। अब यो चाहिँ निर्वाचन र सरकार फर्मुलेसन र चाहिँ यो एउटा शैक्षिक सत्रको सुरुवातमा जुन परिदृश्य देखिरहेको छ, त्यो देख्दा यहाँलाई केही टिप्पणी गर्नुहोस् भनेर एकदम जेनरलाइज तरिकाले चाहिँ सोध्यो भने यहाँले के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ अब स्टेक होल्डरहरूलाई पनि साथमा लिएर चाहिँ जानुपर्छ भन्ने लाग्छ, किनकि कुनै पनि नीति नियम बनाउँदाखेरि त जसले बनाए पनि यही देशको चाहिँ नागरिकको लागि, यही देशका चाहिँ विद्यार्थीको सवालमा विद्यार्थीको लागि, उनीहरूकै भविष्यको लागि हो नि त, असहजताको लागि त होइन होला, त्यो सहजताको लागि त हो नि। त्यस हुँदाखेरि चाहिँ जो यहाँ जुन क्षेत्रमा चाहिँ केही परिवर्तन गर्न खोजिरहेको छ भने त्यो क्षेत्रको चाहिँ ओपिनियन के रहेछ त भन्ने कुरामा चाहिँ स्टेक होल्डरसँग लिएर जाँदाखेरि चाहिँ त्यो अलिकति वैज्ञानिक हुन्थ्यो, तर त्यो देखिया छैन अहिले।
लिइरहेछन् त? लेलान् जस्तो लाग्छ त?
अब त्यो पनि देखिया छैन।
अनि यो तौर तरिका हेर्दाखेरि भोलि चाहिँ के गर्लान् के होला जस्तो लागिरहेछ?
अब एउटा अन्यलको स्थिति चाहिँ छ होइन। अन्यलको हामीले कति कुराहरू चाहिँ अब मिडिया ट्रायलबाट आएका कुराहरूलाई यो के हो भनेर चाहिँ त्यसले चाहिँ पार्ने भ्रमको कुरा, कन्फ्युजनका कुराहरू छन्। अर्को कुरा चाहिँ कति कुराहरू चाहिँ तपाईँको चाहिँ यो देखिएका जुन सोसियल मिडियामै देखिएका कुराहरू नै यही हो के अरे आधिकारिक भन्ने छन्। त्यसमा चाहिँ खासै सर्कुलर जहाँ जहाँबाट आउनुपर्ने थियो र हामीलाई चाहिँ फेरि चाहिँ त्यस्ता किसिमका सभा सम्मेलन गोष्ठी अथवा सर्कुलरहरू जुन आउनुपर्ने थियो, यो जुन अहिलेको जुन एकाडेमिक सेसनको समय छ होइन, त्यो कुरा चाहिँ प्रष्ट रूपमा आइरहेको चाहिँ अनुभूति भएको छैन।
यो बेला शिक्षा क्षेत्रमा सङ्गठन चलाउनेहरू हिसान, प्याप्सन, एनप्याप्सन जो जो छन् उहाँहरूको भूमिका कस्तो हुनुपर्छ यो अहिलेको पर्टिकुलर कन्टेक्स्टमा?
यो कुराहरूमा चाहिँ उहाँहरूले जे कुरामा पनि प्रष्टता खोज्ने कुरा हो होइन। अब आफ्नो कुरा राख्ने, यदि गभर्मेन्टले गर्न चाहिँ खोजेको कुराहरूमा पनि के छ त्यो कुरा चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो चाहिँ एउटा आफू क्लियरिफाई हुने र आफ्नो सदस्यहरूलाई त्यसलाई क्लियर गर्ने उहाँहरूको दायित्व चाहिँ त्यो
राख्दाखेरि आफैलाई ब्याकफायर गर्छ भनेर डराएर यस्तो भएको छ कि यो त यो अन्यलता यहाँले भनिरहनु भएको छ, यहाँहरूले केही एफोर्ट लगाइरहनु भएको छ त?
होइन। त्यो चाहिँ अब होइन, हामीले सोध्ने चाहिँ उहाँहरूसँग चाहिँ जस्तो जो जो साथीहरू जिम्मा लिएर बस्नु भएको छ उहाँहरूलाई फलो गर्ने कुरा हो होइन। उहाँहरूको बिचमा कति घनीभूत रूपमा छलफल भएको छ, कति उहाँहरू एक आपसमा चाहिँ यो कुरा इस्युमा चाहिँ बसेर चाहिँ त्यसको समाधान खोज्ने कोसिस गरिरहनु भएको छ, त्यो कुरालाई हामीले फलो गर्ने के भइरहेको छ भन्ने कुरा हो। यो बारेमा चाहिँ ठिक छ, कति कुराहरू अहिलेको समयमा फिजिकल्ली भेटघाट हुनसक्छ, अनलाइनमा चाहिँ मिटिङ राखेर हुनसक्छ, त्यो कुरा क्लियरिफाई चाहिँ गर्नुपर्ने थियो। तर त्यो चाहिँ नदेखिरहँदाखेरि चाहिँ यो कतै हामी नै आफ्नै चाहिँ लिडरसिपमा चाहिँ त्यो जुन लिडरसिपमाथि नै क्वेसन हो कि, किनकि त्यो क्षमतामै क्वेसन हो कि भन्ने पनि लागिरहेको छ कि
अब यो एडमिसनको चाहिँ एडमिसन कहिलेबाट गर्ने अनि फी कति हुने, एडमिसन फी चाहिँ के हुने, यो जुन सवालहरू उठिराखेका छ नि यस बारेमा चाहिँ यहाँले जानेको कुरा के?
त्यो अर्जेन्सी चाहिँ फिल भएको छैन कि। अब यो पहिला तपाईँको एउटा चाहिँ सर्कुलर आयो सर्वोच्च अदालतबाटै तपाईँको यो वैशाखको 2 गतेबाट मात्रै चाहिँ त्यसलाई चाहिँ भर्नालाई चाहिँ खुल्ला गर्ने भन्ने कुरा आयो। अब हामीले त त्यही कुरालाई चाहिँ सर्वोच्च अदालतको कुरालाई चाहिँ सुरुपर गरेर हिँड्नुपर्ने हुन्छ। त्यही कुरा चाहिँ यो वर्ष चाहिँ पहिला चैत 1 गतेबाट मात्रै चाहिँ भर्नाको प्रोसेसहरू अगाडि बढाउन पाइन्छ भन्ने पहिलाका सरकारहरूको चाहिँ जुन निर्देशन हुन्थ्यो त्यो अनुसार हामीले फलो गर्थ्यौँ। यसपालि फेरि सर्वोच्चको आयो, सर्वोच्चको आउने बित्तिकै फेरि होइन त्यस पछाडि 15 गतेबाट मात्रै स्कुल खोल्ने भन्ने फेरि अर्को चाहिँ मिडियामा विभिन्न सूचनाहरू आए र अहिले फेरि 21 गतेबाट भन्ने आइरहेको छ।
अहिले फेरि 21 भनेर आएको।
अहिले पाएको अपडेट पनि हामीले त्यही हो, 21 गतेबाट चाहिँ। तर स्कुलमा एउटा आधिकारिक रूपमा चाहिँ जुन स्थानीय सरकारबाट अथवा प्रदेश सरकारबाट सङ्घीयबाट कहाँ आउनुपर्ने सूचनाहरू चाहिँ त्यो अझ पनि क्लियर चाहिँ भएको छैन कि।
अब यो अहिलेको जुन एसीको कपी चेक गर्ने तौर तरिका र रिजल्ट निकाल्ने जुन खालको चाहिँ देखियो नि माहौल, यसप्रति यहाँको टिप्पणी के छ?
यस्तो छ, अब यो तपाईँको यहाँ इन्स्टिट्युसनहरू भन्ने बित्तिकै इन्स्टिट्युसनलाई महत्त्व दिएर इन्स्टिट्युसनलाई त्यो अधिकार दिएर त्यो रेस्पोन्सिबल जिम्मेवारी बनाउन सक्नु खोज्नु चाहिँ त्यो नराम्रो कुरा होइन त्यो होइन, बिस्तारै हुनैपर्ने कुरा हो त्यो। ठिक छ, यसपालि चाहिँ अब कसैले माइन्ड मेकअप नगर्दा नगर्दै तुरुन्तै हुनुपर्दाखेरि चाहिँ त्यो अलिकति गाह्रो असजिलो चाहिँ रह्यो। तर जहाँसम्म लाग्छ अब यो शिक्षाको सवालमा चाहिँ जस्तो अहिले यो शिक्षा ऐन क्लियर नहुँदाखेरि पनि स्थानीय सरकारको चाहिँ एउटा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीको कुरा रह्यो, प्रदेश सरकारको पनि रह्यो, सङ्घीय सरकारको पनि रह्यो। अहिले एसई चाहिँ तपाईँको जस्तो प्रदेश सरकारको छ, प्रदेश सरकारको चाहिँ अब अर्को वर्षबाट जाने, यो वर्ष चाहिँ यसरी चाहिँ एउटा इन्स्टिट्युसनले नै त्यो अधिकार दिएर कपी चेक गर्ने भन्ने कुरामा चाहिँ सरकारले चाहिँ त्यो कुरालाई म्यानेज गर्न सक्छ भने त्यो कुरालाई नराम्रो कुरा होइन।
स्थानीय सरकारहरूको उपस्थितिपछि, सङ्घीयतापछि हिजोको चाहिँ शिक्षाको तौर तरिका र अहिले आएको चाहिँ तात्विक रूपमा अन्तर, एक दुईटा मूल अन्तरहरू यहाँले फिल गरेको कुरा के छ?
अब अहिलेको समयमा तपाईँको चाहिँ पहिलाको र चाहिँ अहिलेको डिफ्रेन्सेस भने त यो स्वत टाइमले पनि लिएर आएको जस्तो पनि लाग्छ मलाई। ठिक छ, अब जस्तो हिजो चाहिँ मार्किङ सिस्टम थियो, अहिले ग्रेडिङ सिस्टम भयो। यसले अब सङ्घीय र प्रदेश र यो जुन स्थानीय सरकारले लिएर आएको भएन कि एजुकेसनमा आउने चाहिँ यो इभ्यालुएसन सिस्टममा आएको चेन्जेसको कुरा रह्यो होइन। र अर्को तपाईँको चाहिँ जस्तो अब जुन एउटा चाहिँ तपाईँको पाठ्यक्रममा पनि करिकुलममा पनि अहिले आएको जुन चाहिँ नेपालको राजनीतिक फेरबदलमा आएका कुराहरूमा परिवर्तन कुरालाई चाहिँ त्यहाँ चाहिँ एड्रेस गरेको कुरा रहे। तर अब जस्तो चाहिँ अहिले स्थानीय सरकारमा तपाईँको 8 क्लासलाई चाहिँ स्थानीय सरकारले हेर्ने, प्रदेशलाई चाहिँ प्रदेश सरकारले हेर्ने भन्ने कुरा त्यो चाहिँ अझ पनि त्यो कार्यान्वयनमा गएको छैन होइन। अब +2सम्म चाहिँ अब हिजो जुन ग्रेड 11मा पनि जुन नेसनल बोर्डबाटै त्यसलाई चाहिँ जुन इक्जाम लिइन्थ्यो, अहिले चाहिँ त्यो चाहिँ इन्स्टिट्युसनले त अधिकार दिएको छ होइन, इन्स्टिट्युसनले गर्ने। अब चाहिँ तपाईँको नेसनल बोर्ड भनेको चाहिँ कहाँनिर एक्टिभ मात्रै हुने भने 12 क्लासमा मात्रै त्यो चाहिँ एक्टिभ हुने, त्यो चाहिँ नेसनल बोर्डले लिने भन्ने कुरा छ। यस्ता किसिमका प्रशासनिक कुराहरूमा केही कुरा छन्। त्यसमा करिकुलममा त्यो समय आफै अनुसार देशको प्रशासन बदलिँदो अनुसार चेन्ज हुने कुरा भए, इभ्यालुएसनको सिस्टम पनि अब वर्ल्डको ट्रेन्डै गइरहेको छ। अहिले चाहिँ अब कुनै बच्चालाई तिमी फर्स्ट सेकेन्ड भन्ने स्थिति त हुँदैन त्यो। अब अझ के हुन्छ भने कसैको मार्क्स कसैलाई थाहा पनि हुनु हुँदैन क्या होइन। कुनै एउटा बच्चाले लिएर आएको चाहिँ रिजल्टको अर्को बच्चालाई त्यो कुराको साइकोलोजिकल असर पर्छ भनेर थाहा नहुने बेला पनि छ, त्यो पनि आउला समयले, त्यो समयले ल्याउने कुरा भयो। त्यो चाहिँ तपाईँको चाहिँ अहिले जुन चाहिँ प्रदेश स्थानीय निकाय र जुन सङ्घीय सरकारको कुरा छ, अब प्रदेश लेभलमा हुनुपर्ने कामहरू भइरहेको छैन इफेक्टिभली। स्थानीय निकायमा चाहिँ अलि चाहिँ त्यसलाई चाहिँ 8 क्लाससम्मको चाहिँ उनीहरूले हेर्नुपर्ने कुरामा अझ काहीँ इफेक्टिभली भएको छ, काहीँ भएको छैन होइन। त्यो त्यस्ता किसिमको चाहिँ हामीले अनुभूति गरिरहेको कुरा चाहिँ त्यही छ।
हिजोको ब्युरोक्रेसी बिनीहरूले चाहिँ सुपरभाइज गर्ने के गर्ने होइन, जिल्ला शिक्षा चाहिँ कार्यालयबाट हुने कुरा र अहिले चाहिँ अब पालिका अन्तर्गत चाहिँ होइन पालिकाहरूले पनि त्यो गभर्न गर्न थालेपछि त्यसले चाहिँ यो एउटा कुरा चाहिँ एकदम राम्रो छ मेरिट, एउटा चाहिँ अलिकति डिमेरिट जस्तो मैले देखेको छु भन्ने केही।
अब अहिले चाहिँ जस्तो 8 क्लासको एक्जामिनेसनको कुरामा चाहिँ उहाँहरूले जुन चाहिँ अहिले राम्रोसँग त्यो कुरालाई चाहिँ स्थानीय सरकारहरूले चाहिँ त्यो कुरालाई राम्रैसँग चाहिँ कार्यान्वयन गर्दै लिएर जानुभएको छ। अनि अर्को स्कलरसिपको पक्षमा पनि उहाँहरूले चाहिँ राम्रैसँग चाहिँ स्थानीय सरकारहरूले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो कन्ट्रोलमा लिएर त्यसलाई चाहिँ व्यवस्थित गर्ने कोसिस गरिरहनु भएको छ।
हजुर।
तर के हो भने त्यो कन्ट्रोलिङ मात्रै तपाईँको चाहिँ सरकारको काम होइन कि फेसिलिटेट पनि त हो नि होइन। एउटा चाहिँ तपाईँको त्यहाँ चाहिने चाहिँ ट्रेनिङका कुराहरू होलान्, तपाईँको चाहिँ एउटा केही निर्देशनका कुराहरू होलान्, राम्रो बनाउने कुरा त्यो चाहिँ देखिएको छैन होइन। एउटा किसिमको चाहिँ मोनिटरिङ र कन्ट्रोलिङको कुराहरूमा चाहिँ ठिकै छ।
अनि यो स्थानीय पाठ्यक्रम जुन छ नि त्यसले चाहिँ जे गर्नु पर्थ्यो गरेको छ कि छैन? किन भन्दाखेरि हिजो चाहिँ अब कोर्स करिकुला सिलेबसहरूको एउटा फिक्स्ड घेराभित्र बस्नुपर्ने थियो, त्यसले एउटा चाहिँ ढोका खोलिदिएको थियो कि आफ्नै करिकुला बनाएर पनि तिमीले डाइनामिक चाहिँ हुन सक्छौ भन्ने त्यो कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ? स्थानीय पाठ्यक्रमको लागू भएपछि त्यसले कुनै तात्विक अन्तर राखेको छ?
अब राख्नु चाहिँ पर्ने हो होइन, किनभने जुन करिकुलमहरू चाहिँ त्यहाँ जुन बनाउनु भएको छ, जस्तो अब स्थानीय क्षेत्रको बारेमा जानकारी दिने खालको होइन, त्यहाँको चाहिँ सांस्कृतिक पक्ष के छ, धार्मिक पक्ष के छ, तपाईँको त्यहाँको चाहिँ जोग्राफीको पक्ष के छ, त्यहाँका चाहिँ त्यहाँ स्थानीय क्षेत्रको बारेमा जानकारी दिने उद्देश्यले राख्नुभएको बनाउनु भएको पाठ्यक्रम काहीँ छन्, काहीँ भाषागत रूपमा चाहिँ त्यो क्षेत्रमा यो भाषालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर गएका छन्। तर त्यसलाई चाहिँ पढाउ त्यो चाहिँ त्यो फेरि त्यसलाई समय सापेक्ष परिवर्तन गर्दै जानुपर्ने कुरा, त्यही चाहिँ जुन पाठ्यक्रम राख्नुपर्ने बेलामा बनाउने कुरामा पनि एउटा बृहत् छलफल गरेर बनाउनु पर्ने कुरा हुन्छ नि, त्यो कुरा र त्यहाँ पठन पाठन भएको छै छैन भने त्यो मोनिटरिङ गर्ने कुरा त्यो चाहिँ भएको देखिँदैन कि
जति मिनिङफुल हुनुपर्थ्यो भएन। हजुर, मैले यो किन सवाल गरेको भने एउटा त्यसले डाइनामिक हुनलाई होइन, स्ट्याटिकबाट डाइनामिक हुनलाई एउटा वे आउट दिएको हो।
हो।
अर्कोतिर नेपालमा चाहिँ मुख चल्ने हात नचल्ने, एजुकेसनमा त्यहाँ पनि अलिकति हात चल्ने चाहिँ होइन चाहिँ कुनैले चाहिँ बाटो खोलिदिएको भए त्यसले धेरै राम्रो काम गर्थ्यो होला भनेर यहाँलाई होइन मैले यो सवाल उठाएको।
होइन, अब यो पाठ्यक्रम जुन पढाइ भनेको कुरा के हो भने किताबै मात्रै पढाउने कुरा त होइन कि होला। हिजोको समय पढाइ हिजोको समय थियो, कुनै समयमा कि पढाउने भनेको किताब मात्रै पढाउने, अहिले त पढाउने कुरा होइन कि सिकाउने कुरा हो कि होइन? सिकाउने कुरामा त किताबको बाहेक अरू कुरा पनि धेरै कुरा सिकाउने कुरा हुन्छ नि, होइन? सिकाउने कुरा जस्तो अहिले अब सरकारले चाहिँ टेक्निकल स्कुल भनेर 8 कक्षा जुन 9देखिबाट चाहिँ त्यसलाई तपाईँले भन्नुभएको जस्तो हातसँग जोडेर क्या लानुपर्ने कुरा। अब अर्को चाहिँ जुन जेनरल साधारण कोर्सहरू जुन छ एकाडेमिक मात्रै छ, त्यो अब माइन्डसँग अथवा ब्रेनसँग मुखसँग जोडेर होइन पढाउने कुराहरू छन्। त्यसलाई त्यो कुराहरूमा पनि त्यो अहिले
त्यहाँ पनि अलि प्रबुद्ध व्यक्तिहरू, त्यहाँनिरको चाहिँ त्यहाँको प्रकृति, त्यहाँका ताल तलैया, झरना, राम्रा कल्चरहरूको कुराहरू रिफ्लेक्ट गर्ने पहिलाको भन्दा कुनै कुरा त त्यो चाहिँ उन्नत नै छ। तर जति त्यसले चाहिँ हात चल्ने हुनुपर्थ्यो, मुख चल्नेबाट त्यहाँबाट सिफ्ट हुन सकेन कि फेरि भन्ने चाहिँ।
होइन, त्यो त छैन। त्यो त तपाईँको अब के भने अहिले त यो अझ यो ओभरनाइट चेन्ज हुने कुरा त होइन, यो तपाईँको बिस्तारै बिस्तारै तपाईँको परिवर्तन आउने कुरा हो। अब हामीले अहिले मैले भने नि पढाउने भन्दा नि सिकाउने कुरामा समाजसँग बच्चालाई कसरी जोड्ने, परिवारसँग कसरी जोड्ने, प्रविधिसँग कसरी जोड्ने, होइन, आफ्नो चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ जुन खोजसँग कसरी जोड्ने। आखिर त हिजोको समयमा विद्यार्थीहरूलाई पढाउने भने त पहिला सुरुमा हामीले चाहिँ खेलाउने हो, त्यसपछि पढाउने हो, होइन, त्यसपछि क्वेसन सोध्ने बनाउने हो, उनीहरूले चाहिँ एउटा क्रिटिकल थिङ्किङ भन्छ नि। अनि त्यसपछि बिस्तारै तपाईँको के छ भने खोजसँग जोड्ने हो नि त, रहस्यसँग जोड्ने कुरा हो। त्यो कुरा भनेको अहिलेसम्म चाहिँ त्यो कुराको विकास चाहिँ अहिले विकासकै क्रममा छ भनौँ त्यसलाई, त्यो सेट भइसकेको छैन।
अब टेक्नोलोजी, एआई, च्याट जिपिटी, अल्गोरिदम जस्ता नयाँ आयामहरू जुन आइरहेको छ त्यसबाट नेपालले लाभ लिने कुरामा चाहिँ यसका स्कुलहरू चाहिँ शिक्षालयहरू त्यसलाई इन्कर्पोरेट गर्ने मामलामा चाहिँ लागेको छन् जस्तो लाग्छ कि यहाँहरू आफैले पनि केही गर्नु भएको छ कि सबै शिक्षालयहरूले यो कुरालाई चाहिँ ध्यान दिएको छ कि छैनन्, दिनुपर्ने हो कि होइन, यहाँलाई के लाग्छ?
यस्तो छ, अब अहिले के छ भने यो कुरा जुन अहिले जुन टेक्नोलोजीसँग चाहिँ हाम्रो जुन टिचिङ लर्निङलाई हामी कति अपडेट छौँ भन्ने कुरामा चाहिँ अपडेट छौँ भन्ने कुरा यो त तपाईँको निरन्तर चलिरहने प्रोसेस हो नि त, कुनै चेन्ज भने त होइन हो त्यो।
यो ग्लोबल करेन्टलाई चाहिँ ट्र्याप गर्ने कुरा।
अब कुनै समयमा कम्प्युटर विषय भनेको धेरै कम्प्युटर तपाईँको स्कुलमा कम्प्युटर पनि पढाइ हुन्छ भन्ने क्वेसन सोधिन्थ्यो, हामी कहाँ कम्प्युटर पढाइ हुन्छ भन्ने सोधिन्थ्यो, त्यो महत्त्वपूर्ण कुरा थियो। त्यस पछाडिबाट बिस्तारै विकास हुँदै गयो। विकास यहाँ कम्प्युटरमा चाहिँ तपाईँ हामीमा चाहिँ के के प्रोग्रामिङ पढाउँछौँ होइन, त्यहाँ कोडिङका कुराहरू हुन्थ्यो होला, ल है यो कुरा हुन्छ भनेर।
सफ्टवेयर।
त्यसपछि तपाईँको चाहिँ आयो रोबोट्सको कुरा आयो, यहाँ रोबोटिक्स पनि पढाइ हुन्छ भन्ने कुरा होला। अब बिस्तारै तपाईँको एआईको कुरा होला। यो प्रोसेस पहिला कुरो त अब अहिले कति अहिले भल्ल यो अवेरनेसकै फेजमा छु भन्छु म, होइन, अवेरनेसको फेजमा छ। अब तपाईँले जहाँसम्म सोध्नुभयो रोबोटिक्सको कुराहरूमा के अरे जुन यस्तो टेक्नोलोजीको सवालमा चाहिँ तपाईँको स्कुलहरूले के गरेको छ भन्दा चाहिँ हामीले हाम्रो छुट्टै स्टिम ल्याबको कुरा, रोबोटिक्स ल्याबको कुरा होइन, त्यसलाई पढाउनु पर्ने कुरामा चाहिँ रोबोटिक्सको चाहिँ छुट्टै करिकुलम बनाएर पढाउनु पर्ने कुरा, त्यो कुरामा चाहिँ हामीले अभ्यास गरिरहेछौँ। र अनि सम्बन्धित पढाउने टिचरहरूलाई पनि, किनकि कम्प्युटर जुन चाहिँ यो जुन टेक्नोलोजीको छ त्यो कुरा त फेरि एउटा टिचरले सबै टिचर जान्नु भएको छ भन्ने पनि हुन्न नि, उहाँ पनि त अपडेट हुनु पऱ्यो। अनि उहाँलाई निरन्तर ट्रेनिङ दिनुपर्ने कुरा र अहिले समयमा चाहिँ भएका कुराहरूमा कुन लेभलमा कस्तो खालको चाहिँ शिक्षा दिनुपर्छ। अहिले हामीले चाहिँ जुन अहिले जे जे कुरा गरे, एल्गोरिदमको कुरा गरे नि, एआईको कुरा गर्ने, रोबोट्सको कुरा गरे पनि त्यो कुरामा चाहिँ हामीले जोड्दै लिएर गइरहेछौँ। तर धेरै जस्तो ठाउँमा धेरै जस्तो यो चाहिँ केमा चाहिँ यो के भएको छ, यो हुन्छ भन्ने कुरामा चाहिँ यो के छ नि, यो क्लियरिटीको कुरामा चाहिँ यो प्रविधिसँग पुराना मान्छे र नयाँ मान्छे हुन्छ नि, त्यसलाई जोड्नु पऱ्यो। हिजो त्यो मान्छे पढाएर आउने मान्छे पनि त पढेर त त्यो किसिमको चाहिँ वातावरण हुर्केको त होइन, ऊ पनि त अपडेट हुनुपर्छ होइन। त्यो फेजको चाहिँ अहिले त्यो फेजमा छौँ कि हाम्रो नेपाली समाज चाहिँ, हाम्रो टिचिङ लर्निङ चाहिँ त्यहाँनिर छ र त्यो कुरा म्यानेजमेन्टमा बस्ने मान्छेले पर्ने छ, अनि म्यानेजमेन्टको मान्छे नै अपडेट हुनुपर्ने स्थिति छ।
भनेको पढाउने मान्छे नै अपडेट हुनुपर्ने कुराको ग्यापमा
जुन म्यानेजमेन्ट स्कुल सञ्चालकहरू पनि छ नि, उहाँहरूलाई पनि त एआईको बारेमा क्लियर हुनु पर्यो।
जुन पेसमा जानुपर्ने हो नेपालका शिक्षालयहरू त्यो चाहिँ छैनन्।
त्यो छैन छैन छैन। उहाँलाई नि एआईको कुरा चाहिँ कुन एआईले गर्दाखेरि हामीले कहाँ कहाँ जोड्न सक्छौँ, रोबोटिक्सलाई कहाँ कहाँ जोड्न सक्छौँ, कोडिङ डिकोडिङलाई कहाँ कहाँ जोड्न सक्छौँ, कम्प्युटर एजुकेसनकै ग्राउन्डमै पहिला पहिला बेसिक कुराहरू के हो, यो कुरामा त स्टेप वाइज छ नि त अहिले होइन, विकासको क्रम पनि क्या। अहिले पनि हामी चाहिँ रोबोटिक्स र एआईको टाइममा आयौँ। हिजोको समयमा त हामी एउटा प्रोग्रामिङ र कम्प्युटरको एजुकेसनमा आइटीको जम्मूमा थियौँ होइन, त्यो फेज त अगाडि आइरहेछ नि। अब त्यो कुरामा स्कुलमा हामीले कसरी त्यसलाई कार्यान्वयन गरेका छौँ भन्ने कुरामा चाहिँ अब स्कुलको म्यानेजमेन्टको कुरा र त्यहाँ रहने चाहिँ सिकाउने चाहिँ शिक्षकको चाहिँ आफ्नो अपडेटको कुरामा भर पर्ने कुरा रह्यो कि।
नेपालको यो राजनीति र अहिलेको विश्व राजनीति अहिले पछिल्लो नेपालमा देखिएको एक वर्षको तौर तरिका र चाहिँ अथवा यहाँ मैले यहाँलाई आफैले केही सोध्न छुटाएर यहाँ आफैले भन्न खोजेको केही विषय छ भने पनि यो चाहिँ सन्दर्भमा अलिकति बताइदिनु।
होइन, अब अहिले नेपालको चाहिँ अब शिक्षामा चाहिँ अहिले के छ भने धेरै सबैलाई समस्या भनेको चाहिँ अब अहिले मोबाइल जुन ग्याजेट्सहरू नै एउटा चाहिँ डिस्टर्बेन्सको चाहिँ फ्याक्टर मानिरहनु भएको छ अभिभावकहरूले पनि, हामी पढाउने शिक्षालयदेखि लिएर पेसाकर्मीले पनि होइन। त्यो कुरालाई चाहिँ अब हामीले त्यसलाई एभोइड गर्ने, रोक्ने भन्दा पनि त्यसलाई चाहिँ शैक्षिक सामग्रीको रूपमा हामीले कसरी विकास गर्न सक्छौँ त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ एउटा। अब विश्व पोलिटिक्सको कुरामा त विश्व नै एउटा चाहिँ अब एउटा मोबाइलमा आयो होइन, एउटा ग्लोबलाइजेसनको टाइम छ। एजुकेसन चाहिँ हाम्रो नेपालकै मात्रै सिकाएर पनि भएन, ग्लोबल एजुकेसन पनि हामीले दिन सक्ने हुनुपऱ्यो। हामीले उत्पादन गर्ने नागरिक भनेको हाम्रो देशको लागि मात्रै होइन, यो ग्लोबल्ली कम्पिट एउटा गर्न सक्ने बनाउनु पऱ्यो कि बनाउनु पऱ्यो। र हाम्रो देशमा पढेका विद्यार्थी यहीँ मात्रै रहनुपर्छ भन्ने होइन, संसार देखेर आएर आफ्नो चाहिँ आफ्नो भूगोल संस्कृति आफ्नै देशमा रमाउने खालको चाहिँ त्यो बनाउनु पऱ्यो क्या, फर्केर आउने पनि बनाउनु पऱ्यो होइन। जहाँ सिक्न त जहाँ सिके नि हुन्छ नि होइन, यहाँबाट अन्त जाने चाहिँ नेपालमा पढेको विद्यार्थी नेपालमै बसिरहनुपर्छ भन्ने होइन, अमेरिकामा पढेर त आएर बरु फर्किनु चाहिँ नेपालमा आएर काम गर्न सक्ने, त्यसको विज्ञता प्रयोग गर्न सक्ने बनाउनु पऱ्यो। यो किसिमको चाहिँ मानसिकताहरू अहिले विकास गरेर जानुपर्छ। अब राजनीति भनेको त तपाईँको चाहिँ यो कन्टिन्युस रूपमा चाहिँ चेन्ज भइरहने कुरा हो सिनारियो, त्योसँग पनि हाम्रो टिचिङ लर्निङलाई चाहिँ हामीले जोडेर लानुपर्छ भन्ने लाग्छ।
अनि यो प्यारेन्टको अवेरनेस, प्यारेन्टको लागि गर्ने स्कुलिङ, यो प्यारेन्टिङको सवालमा चाहिँ यहाँले परिकल्पना गरेको, अभ्यास गरेको कुरा के हो?
अब हामीले चाहिँ अहिले के छ भने अब यो प्यारेन्ट्स र अहिलेको समयको चाहिँ जेनेरेसन बिचमा ह्युज ग्याप छ कि। अब अहिले प्यारेन्ट्सहरूले हाम्रो पालामा यस्तो थियो, मैले यसरी पढेको थिएँ, मेरो छोरोले यसरी पढेन भनेर अहिलेको विद्यार्थीहरूले बच्चाहरूले त्यो मान्नेवाला छैनन्। किनभने त्यो बेलामा चाहिँ तपाईँहरूले सुविधै पाउनु भएन, अब अहिले चाहिँ हामीले पाएको सुविधामाथि चाहिँ तपाईँ किन ईर्ष्या गर्नुहुन्छ भन्ने चाहिँ अहिलेको पुस्ताको क्वेसन हुन्छ होइन। अहिले त त्यो कुरा हुँदाखेरि चाहिँ त्यो कुरामा चाहिँ हामीले प्यारेन्ट्स र जुन प्यारेन्ट्सको बच्चाहरूको बिचको जुन ग्याप छ, अहिलेको विद्यार्थीको ग्याप छ, त्यसलाई हामी बेला बेलामा त प्यारेन्टिङ गर्छौँ नै, तर त्यसमा चाहिँ अझ हामीले चाहिँ अलिकति रिसर्च गरेरै होइन, यो युनिसेफले निकालेको चाहिँ डाटाहरूको केस होस्, हाम्रो प्यारेन्ट्सहरूदेखि लिएर टिचरहरूदेखि लिएर विद्यार्थीहरूको बिचमा पनि सर्वे गरेर पनि हामीले चाहिँ एउटा स्मार्ट प्यारेन्ट्स कसरी बन्न सकिन्छ क्या, असल अभिभावकीय कला कसरी विकास गर्न सकिन्छ। किनकि कुनै बच्चा सफल असफल छुट्टै हामीले स्कुल र एउटा त्यसको चाहिँ हामीले पब्लिकेसनै छुट्टै छ क्या, हाम्रो त्यो पब्लिकेसन पनि छ, निरन्तर रूपमा प्यारेन्टिङको कुरा नै भयो।
भनेको यसका लागि छुट्टै स्कुलिङ जरुरत छ।
जबसम्म त्यो ग्यापलाई मिनिमाइज गर्न सकिन्न तबसम्म टिचिङ लर्निङ चाहिँ इफेक्टिभ हुँदैन भन्ने हाम्रो मान्यता हो कि।
जाँदा जाँदै अन्तिममा यहाँले कुनै राज्य संयन्त्र, सरकार अथवा चाहिँ आफ्ना अभिभावक अथवा चाहिँ विद्यार्थी, एडमिनिस्ट्रेसन कसैलाई के भन्न खोजेको विषय छ बताइदिनु त्यस्तो छ।
अब यस्तो छ, राज्यले पनि तपाईँको अहिले के छ भने राज्यसँगको कुरामा चाहिँ अब यहाँका निजी विद्यालयहरूको पनि ठुलो राज्य निर्माणमा चाहिँ कन्ट्रिब्युसन छ होइन, कन्ट्रिब्युसन छ। आज चाहिँ 20% बजेट राज्यले हाले पनि तपाईँको चाहिँ 10-11% राज्यबाट चाहिँ कन्ट्रिब्युसन गर्दाखेरि त 9% बजेट त तपाईँको करिब प्राइभेट सेक्टरबाटै गएको छ नि त होइन। यहाँ प्राइभेट सेक्टरले उत्पादन गरेको जनशक्ति, यहाँ दिएको चाहिँ जुन सिर्जना गरेको रोजगारी पनि यही देशको लागि हो, यही देशको कानुनभित्र बसेर चाहिँ ती सबै शिक्षालयहरू सञ्चालित छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ पनि कसरी फेसिलिटेट गरेर उठाउन सकिन्छ भन्ने कुरा राज्यले सोचोस् भन्ने कुरा लाग्छ। कम्युनिटी स्कुल सँगसँगै यसको त तपाईँको यो देशको चाहिँ शिक्षामा चाहिँ कन्ट्रिब्युसनमा चाहिँ दुवैको चाहिँ योगदान भएकोले गर्दाखेरि त्यो कुरालाई राज्यले मनन गरोस् भन्ने कुरा हो। अभिभावकहरूको सवालमा पनि के हो भने शिक्षा अहिलेको समयमा चाहिँ शिक्षाको महत्त्व भन्ने कुरा त काहीँ क्वेसनै छैन, तर कसरी पढाउने, कहाँ पढाउने, कुन स्कुलमा पढाउने, कस्तो पाठ्यक्रम के भन्ने कुरामा क्वेसन होला होइन। त्यस कारण जस्तो शिक्षा हुन्छ जीवन उस्तै हुने हो। तपाईँ एउटा गुणस्तर शिक्षा चाहिँ कहाँ पाइन्छ, गुणस्तर शिक्षा भनेको के हो भन्ने कुरामा पनि अभिभावकहरूले चाहिँ सकेसम्म क्लियर भइदिनु भयो भने अभिभावक क्लियर हुँदाखेरि बच्चाले त्यो बेनिफिट पाउने कुरा हो। त्यो कुरामा चाहिँ अभिभावकहरूलाई पनि यो कुरा बुझ्नलाई, त्यो बारेमा चर्चा गर्नको लागि र आफू पनि एउटा असल अभिभावक बन्नको लागि पनि उहाँहरूले पनि मेहनत गर्नुपर्छ भन्ने लाग्छ। र हामी पनि आफ्नो ठाउँमा चाहिँ जिम्मेवार भएर स्कुलमा चलाउनुपर्छ। र जुन चाहिँ शिक्षामा तपाईँको यस्तो किसिमको जबसम्म शिक्षा राम्रो हुँदैन, स्कुल राम्रो हुँदैन, स्कुलहरू राम्रो हुँदैन, तबसम्म त्यो देश राम्रो हुनेवाला पनि छैन। शिक्षा नै देशको चाहिँ मेरुदण्ड भएको कारणले गर्दा त्यो समय त्यो किसिमको चाहिँ सिरियसनेस सबैमा चाहिन्छ भन्ने मलाई अनुरोध गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँले लिएको सङ्कल्पले सारा मानिसहरूमा त्यसको चाहिँ प्रभाव रहोस् र यहाँका सबै परियोजनाहरू पूर्ण रूपमा सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
रिलाएन्स एजुकेसन नेटवर्कको तर्फबाट शिक्षाको सवालमा केही कुरा राख्न पाएकोमा तपाईँलाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रबिन्द्र थापा। उहाँ चाहिँ रिलाएन्स एजुकेसन नेटवर्कको अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो रसमय र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।